दिनहुँ जसो सवारी दुर्घटना हुने गरेको नेपालमा दशैं तिहार जस्ता चाडपर्व नजिकिँदै गर्दा सर्वोच्च अदालतले दुर्घटना न्यूनीकरण गर्ने गरी एउटा आदेश दिएको छ, जसले भीडभाड हुने सिजनमा समेत दुर्घटना कम गर्न केही सघाउने देखिएको छ। सर्वोच्चले सिट भन्दा बढी यात्रु नराख्न र लामो दूरीमा दुई सवारी चालक अनिवार्य राख्न अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता विष्णु लुइटेल लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजीज मुसलमानको एकल इजलासले यातायात क्षेत्रसँग सम्बन्धित विभिन्न पाँचवटा विषयमा अन्तरिम आदेश जारी गरेको हो। रिट निवेदकले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 102 विपरीत सिट क्षमता भन्दा बढी यात्रु सार्वजनिक यातायातमा सवार नगराउन, नराख्न तथा यातायात व्यवस्था सम्बन्धी प्रचलित नेपाल कानूनको प्रभावकारी कार्यान्वयन गरी नागरिकलाई सुरक्षित, विश्वसनीय र सरल र सुलभ सेवा सञ्चालन गर्नु गराउनु र हाल अव्यवस्थित सार्वजनिक सवारीका कारण सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको हुँदा सोलाई न्यूनीकरण गर्ने उपाय अवलम्बन गराउन विपक्षीका नाममा परमादेश निर्देशनात्मक आदेशको माग गरिएको थियो। त्यसैगरी सवारी साधनभित्र यात्रुको इच्छा विपरीत ठूलो स्वरमा म्युजिक सिस्टम नबजाउन, उच्च वाहन शक्ति मोटरसाइकल चालकहरूले सडक यात्रु र समाजलाई आतंकित हुने गरी ठूलो स्वर र तीव्र गतिमा मोटरसाइकल नचलाउन, 18 वर्ष उमेर नभएका नाबालकलाई परिचालकको काममा नलगाउन, लामो बाटोमा यातायात सेवा सञ्चालकले गर्ने यात्री बाहेक सार्वजनिक गाडीमा चालक फेर्नै पर्ने हुँदा कम्तीमा दुईवटा चालक अनिवार्य रूपमा राख्ने व्यवस्था गराउन र चाडबाडको समयमा यातायात व्यवसायीले जोखिमपूर्ण यात्रा गराउँदा दुर्घटना हुने भएकाले कडाइका साथ नियमन तथा निगरानी गर्न विपक्षीहरूका नाममा अन्तरिम आदेशसँगै अग्राधिकारको माग गरिएको थियो। यातायात सञ्चालनको नियमन निकायका 10वटा संस्थालाई विपक्षी बनाएको सो रिटमा वरिष्ठ अधिवक्ता विष्णु लुइटेल, अधिवक्ताहरू टंक प्रसाद भट्टराई, शिवकुमार अधिकारी, भुवन प्रसाद वाग्ले, धनेन्द्र बहादुर श्रेष्ठ, सुशीला कुमारी रोकाय, आशिष लुइटेल, इलाज पुन मगर, अच्युत लुइटेल र संचारकर्मी राधाकृष्ण कटवाल लगायतले रिट दर्ता गरेका थिए भने वरिष्ठ अधिवक्ता लुइटेल र अधिवक्ता वाग्लेले बहस गरेका थिए। सवारी तथा यातायात व्यवस्था ऐनमा स्पष्ट व्यवस्था भए पनि सार्वजनिक यातायात सञ्चालकहरूले पालना नगरेको, नियमन निकायहरूले कार्यान्वयनमा ध्यान नदिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबार काठमाडौँ, गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ, महानिर्देशक यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ, नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसहाय पथ काठमाडौँ, काठमाडौँ महानगरपालिका कमलादी काठमाडौँ, ललितपुर महानगरपालिका पुलचोक ललितपुर र भक्तपुर नगरपालिका ब्यासी भक्तपुरलाई विपक्षी बनाएको सो रिटमा निवेदकको माग बमोजिम नै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चको आदेशमा भनिएको छ, निवेदकले अन्तरिम आदेश समेत माग गरेतर्फ विचार गर्दा निवेदकले निवेदनमा उठाएका धेरै विषयहरू भएको र अधिकांश विषयमा लिखित जवाफ पेश भई प्रस्तुत निवेदनको अन्तिम सुनवाई हुँदा सम्बोधन हुने प्रकृतिको देखिँदा हाललाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को 2 को ख बमोजिम देहायका विषयहरूमा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। सो पालना गर्नु गराउनु भन्दै हाललाई पाँचवटा विषयमा आदेश भएको हो। पहिलो नम्बरमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 102 ले निर्धारण गरेको सिट क्षमता भन्दा बढी यात्रुलाई सार्वजनिक सवारीमा नचढाउनु र सवारीभित्र यात्रुको इच्छा विपरीत ठूलो स्वरमा म्युजिक सिस्टम नबजाउनु। त्यसैगरी उच्च वाहन शक्ति हर्स पावर मोटरसाइकल चालकहरूले सडक यात्रु र समाजलाई आतंकित हुने गरी ठूलो स्वर र तीव्र गतिमा मोटरसाइकल नचलाउन र 18 वर्ष उमेर नभएका नाबालकलाई परिचालकको काममा नलगाउन पनि आदेश भएको छ। ऐनको दफा 104 मा व्यवस्था भए अनुसार लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्री बाहेक सार्वजनिक सवारीमा चालक फेर्नुपर्ने हुँदा कम्तीमा दुईवटा चालक अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न पनि आदेश भएको छ। त्यस्तै चाडबाडको समय नजिकिँदै गरेको अवस्थामा यात्रुवाहक सवारीमा यातायातको चाप अत्याधिक बढ्ने हुँदा सडक दुर्घटना समेत बढ्न सक्ने जोखिमलाई मध्यनजर गरी प्रभावकारी अनुगमन एवं निगरानीको व्यवस्था मिलाउन विपक्षीका नाममा आदेश भएको छ।